अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट शान्ति स्तूपा निस्किन लागेका छौँ। हामी भर्खर खाना खाएको होटल साइनिनमा। होटल साइनिनमा भर्खर खाना खाएर अब चाहिँ हामी शान्ति स्तूपाको लागि हिँड्न लागेका छौँ। हाम्रो यहाँ पछाडि ब्रो, हाम्रो विनोद ब्रो, ह्यान्डसम ब्रो यता हुनुहुन्छ। चस्मा दाइ, चस्मा, चस्मा। 15,000को चस्मा लाउनु भएको छ। अनि हाम्रो यतापट्टि सम्धि हुनुहुन्छ, पुरु सम्धि। अनि यता हाम्रो दाजु हुनुहुन्छ, सुरेश दाजु। हामी चारजना जान लाग्छौँ अहिले चाहिँ। सो हाम्रो यहाँ गियर्सहरू यहाँ रेडी छ। हाम्रो अर्को क्यामेरा यता रेडी छ। हाम्रो गोप्रो यतातिर सुतिराख्नु भएको छ। अब हामी लाग्छौँ। जाइदियो।
गाडी चलेको अवस्था होइन।
गाडी चलेको अवस्था।
खाना खाएको। डाँडाको जङ्गलतिर।
गाइज, अब हामी लेक साइडतिर अगाडि बढ्दैछौँ। यो लेक साइडै हो। लेक साइडको भिआइपी एरियाहरू अब सुरु हुन्छ बिस्तारै।
शनिबार प्याक हुन्छ नि।
गाइज, अब हामी सर्लक्क अब यो लेक साइडको होटलहरू, बबाल बबाल होटलहरू छ यतातिर है। यो हाइवे लेक साइडको, लेक साइड सुरु भयो है। लौरे लौरेनीहरू यहाँबाट क्लबहरू अब फट्टाबाट आउँछ। लेक साइड सेन्टर यहाँनिर नजिकै यतापट्टि व्हाइट उसमा, अनि यसमा ठुलो क्लब यतातिर छ। के भन्छ त?
जेबी।
के हो? ट्रिजर हो, ट्रिजर लाउन्ज, ट्रिजर लाउन्ज छ यहाँनिर। अब हेर्न सक्नुहुन्छ यतातिर है, ट्याटु स्याटु हान्नु छ भने यतातिर जति लुगा सुगा सब छ है। मेन ठमेल भनेको यहाँ पोखराको ठमेल एरिया भनेको यही हो, भिआइपी एरिया है। बब्बाल बब्बाल ठाउँहरू छ भित्रभित्र क्लब। अझ लेक साइडमा हिजो राति अति बबाल थियो।
लाइट पुगेन सम्झी।
बोकेको छु सम्धि। सो अनि यहाँको पिपल बोट चाहिँ यहाँ यो हो, यहाँको चौतारो है। यहाँ मजाले चिल्याक्स भएर बस्नु पनि पाइन्छ दिनभरि है। यहाँको ट्याक्सीहरू, ट्याक्सी अलिकति यहाँको महँगो छ भन्ने सुनेको छु गाइज। ट्याक्सीवाला दाइहरू प्लिज घटाएर लगिदिनु होला, टुरिज्मलाई प्रमोट गर्नु पऱ्यो नि त। हुन त बिचरा भाडा नबढाएकै 5-6 वर्ष भइसक्यो भन्छ। ट्याक्सीवालालाई पीडा छ नि, गाह्रो छ।
पार्किङको कस्तो कस्तो
सर्लक्क यहाँ पार्किङ चाहिँ राम्रो रमाइलो छ यतातिर है।
तालबाराही जाने ठाउँ।
कता? यो चाहिँ गाइज यताबाट तालबाराही जाने ठाउँ रे तल सर्लक्क तालबाराही मन्दिर यताबाट जाने। अब भरे हामी रिटर्न हुन्छौँ, भरे फर्केपछि जानेछौँ त्यता चाहिँ। सो यो पनि होला होइन तालबाराही। गाइज, हामी चाहिँ अब माथि शान्ति स्तूपा जान्छौँ। वेदर एकदम बबाल छ। अब चाहिँ लगभग लगभग यो साउने झरी वर्षा याम सकिएको सकिएको अनुभूति भएको छ। हुन त मौसम विभागले असोज 9 गतेसम्म वर्षाको सम्भावना छ भनेको छ होइन। हेरौँ अब पापाको परीहरू त्यस्तो भन्नु हुँदैन भन्छ, बिच्किहाल्दो रहेछ होइन। पापाको परी भन्ने चाहिँ एउटा भ्लग हेरेको थिएँ मैले, मोटो भ्लग। मोबाइल सोबाइल थुतेर मान्छेको बाइक चाबी साबी थुतेर पुरा बिच्किरहेको थियो। र राम्रै भन्न खोजेँ अब गाइज, don't mind है, सबैलाई रेस्पेक्ट गर्छौँ हामी। हाम्रो दाजुले झन् सबैलाई रेस्पेक्ट गर्नुहुन्छ। यतापट्टि तालबारा, त्यो के अरे फेवा लेक, फेवा लेक। अब यतातिर हाम्रो पारस सरकारको पुरा दरबार पनि आउनु लाग्यो। यतातिर बाटोतिर देखाएको थिएँ मैले पहिला तल्लो साइडमा। र गाइस, रारा लेक यता तल्लोपट्टि साइड है, बबाल रारा रे मा फेवा लेक। हल्का चिप्लो चिप्लेको अवस्था गाइस। फेवा लेक तल्लोपट्टि साइडमा हरियो छ एकदम सङ्लो। यतै हो जस्तो लाग्यो मलाई, हाम्रो पारस सरकारको दरबार यतातिर हो जस्तो लाग्छ मलाई। यही हो कि जस्तो पनि लाग्छ, यो घर हो कि जस्तो लाग्छ। त्यहाँको रिसोर्ट छ क्या त्यसको ठुलो, पारस सरकारको। लेक साइड अति बबाल बबाल गाइज, दामी छ वेदर त राम्रो।
योभन्दा दामी वेदर कहिले हुनसक्छ र गाइज पोखरा घुम्नको लागि? आमामामा, महाकसम छ यार, यस्तो दामी छ कि।
बाटो दामी भने कि अगाडि दामी।
न त्यस्तो फेरि म सबै मेरो दिदीबहिनीहरू हुन्, सबै चेलीबेटी जस्तो लाग्छ मलाई। केटी देख्ने बित्तिकै सबै चेलीबेटी जस्तो लाग्छ।
के महादेव लाग्छ क्या।
आफू त फेरि सोझो मान्छे, इमान्दारी, कृष्ण जस्तो होइन, म शिवजी जस्तो हो। गाइज, हाम्रो विनोद ह्यान्डसम मान्छे पनि देखाउनु पऱ्यो है। हल्का उहाँको ड्राइभिङ देखेर म एकदम प्रभावित भएको छु। उहाँले नेपालको अधिकांश जिल्लामा यो स्कर्पियो पुऱ्याइसक्नु भएको छ। उहाँ नेपालको 90% जिल्लाहरू घुमिसक्नु भएको मान्छे हो। मुक्तिनाथदेखि रारासम्मदेखि लिएर कालिन्चोकदेखि जनकपुर पूर्वमा पाथिभरासम्म पुग्नु भएको उहाँसँग एक्सपिरियन्स छ गाइज। कोही कसैलाई रारा अथवा कहीँ कतै मनाङ मुस्ताङ कहीँ जान इच्छुक हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नु होला।
रारा रारा मुस्ताङ मुस्ताङ।
उहाँको नम्बर हामी डिस्क्रिप्सनमा तल राखिदिन्छौँ। उहाँ दाइले तपाईँहरूलाई सरर लाएर एकदम मिठो गफको साथमा घुमाइदिनुहुन्छ, होइन दाजु?
हजुर हजुर।
एकदम 15,000को चस्मा लगाइवरी फेरि।
हो
अब हाम्रो नयाँ बाटो सुरु हुँदैछ फेरि यताबाट। अब डेभिस फल आउन लाग्यो गाइज। डेभिस फल, डेभिस भन्ने मान्छे झरेर डेभिस फल भनेको र डेभिस फलको एक्चुअल कुरा चाहिँ होइन, डेभिस भन्ने मान्छे झरे हो अरे क्या त्यहाँबाट, त्यही भएर त्यो डेभिस फल राखेको नाम, त्यही भएको कारणले डेभिस फल।
के अरे? ए ए नेपाली नाम के छ त्यसको?
अब त्यो तलपट्टि गुप्तेश्वर भन्छ, अब के भन्नु भन्छ, के भन्छ भन्नु अब त।
नेपाली अर्कै छ। ए के भन्छ, पाताले छाँगा।
ए पाताले छाँगा, सरी गाइज, पाताले छाँगा भन्दो रहेछ त्यसलाई नेपालीमा है। आम्मामामा, कस्तो दामी सडक हो गाँठे।
एक दिन त यस्तै रुट त हुन्छ
हाम्रो साडे महाराज पनि त्यहाँ बसिराख्नु भएको थियो। यस्तो रोड चाहिँ नभनौँ यार गाइज, हेरौँ न। आम्मामामा। अब त सेरेबा, अब त सेरेबा, हामीलाई यस्तै सडक चाहियो।
यस्तो खाल्टाखुल्टी
अब के गर्नु, सबै खाल्टाखुल्टी छ, त्यही भन्नु पऱ्यो नि त। आम्मामामामा गाइज, तपाईँहरूलाई मोटो भ्लग होइन, एकदम स्कर्पियो भ्लग भइरहेछ है गाइज हाम्रो। दाजु, तपाईँलाई यत्रो धेरै घुम्दा सबैभन्दा राम्रो जिल्ला, ए राम्रो ठाउँ, तपाईँको एकदम मनपर्ने ठाउँ चाहिँ कुन हो?
इलाम।
इलाम?
हजुर।
इलामको कुन ठाउँ? कन्याम कि इलाम बजार?
कन्या कन्या।
कन्याममा त खासै केही देखिनँ है मैले त। त्यही चिया बगान एउटा छ, त्यही माथि गाइज हिजो अस्ति ड्रोन उडाउँदा पुलिसले ल्याङ हानेर कम त तनाव दिएन मलाई त्यहाँनिर। त्यही भएर कन्याम राम्रोसँग सुट हान्न पाएन है। कन्यामको अलिअलि चिया बगानहरू हानेको थिएँ, त्यो चाहिँ छ फुटेज है। भोलि पर्सि भ्लग आउँछ, coming soon, very very soon है। अब हुन त धेरै ठाउँमा घुम्ने प्लान छ, अब एडिट गर्न भ्याएसम्म त गर्नु छु क्यारे, भ्याएन भने त अब के गर्नु, यस्तै हो।
सम्झिने पानी
सरर सम्झिने पानी चम्किने। गाइज पोखरामा पनि यस्तो रोडहरू हुन्छ र भनेको जता त है बिग्रिएछ त, यो त भएन है गाइज। पोखरेली ब्रोहरू, यहाँको नेताहरूलाई कराउनु पऱ्यो। तर लेक साइडमा चाहिँ अति बबाल, तर फोहोर चाहिँ जताततै छैन क्या पोखरामा, यो चाहिँ एकदम राम्रो। सल्युट पोखरेली नानीहरू, पोखरेली दाजुहरू, पोखरेली बाबा आमा सबैलाई है। अनि यो हाम्रो अब के चोक आयो, तम्मु हिल चोक रे। तम्मु हिल, हिल भनेको चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि ऊ होइन, संसार, संसार अथवा हिल भनेको तामाङ भाषामा हिल भनेको त संसार हुन्छ नि त। हिल्सा, हिल्सा नाम्सा दिम्सा हुन्छ गाइज। त्यही भएर
बिरौटा बिरौटा होइन
यहाँनिर आकाशी पुल बन्न लागेको छ, यहाँको स्ट्रक्चर बन्दै रहेछ है। सो गाइज अब हाम्रो यहाँ डेभिस फल भन्ने आउनु लाग्यो, डेभिस दाजु झर्नु भएको ठाउँ त्यहाँनिर सलक आउट पुग्नु लाग्यो है, यहाँ नजिकै छ है गाइज। यो अगाडिको स्कुटी दिदीले पुरा छेकेर हिँड्नु भएको छ। सबैले म फेरि दिदी बहिनी बाहेक अरू केही भन्दिनँ, सबै सेलेक्ट मेरो दिदी बहिनीहरू हो।
भएन।
अगाडि स्कुटीमा एकजना दिदी हुनुहुन्छ। आमामामामा, एउटा दाजुले फेरि सिङ्गल हालेर चलाइरहनु भएको छ। आमामामा, सेफ राइड है, सेफ राइड। चार पाङ्ग्रेको त भरुन्न, दुई पाङ्ग्रेको त फेरि कहिले काहीँ ओइ ओइ भाइ अरे होइ भन्दैछु भन्दैछु सेफ राइड सेफ राइड भन्दै मारा त ल्याएर मित लगाउनै खोज्छ त।
दामी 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 दामी। आत्तै माथि त यार क्लाउडी त बब्बल। यहाँ के म्युजियम छ क्या सम्धि, यहाँ छ बुद्धको छ नि। त्यो लाइफ सर्कलको बारेमा यहाँ एउटा म्युजियम छ कि, त्यहाँभित्र रोबोटबाट सबै गर्छ क्या, robotics. Guys, Davis Fall is here.
उ त्यो गेट।
ऊ त्यहाँ अगाडि म आइपुगिसकेको छु अलरेडी। सो डेभिस दाजु झन् भएको यहाँ हो, यहाँ पाताले छाँगा भन्छ है गाइज, यहाँ पाताले छाँगा गेट यहाँनिर सर्लक्क मार्केट सर्केट छ यहाँ डेभिस फल भन्ने।
ए, यो गेट।
अनि यतापट्टि गुप्तेश्वर चाहिँ यतापट्टि है गाइज, अपोजिट साइड अफ पाताले छाँगा यहाँनिर है, गुप्तेश्वर यहाँनिर हो। अब हामी माथि शान्ति स्तूपा जान्छौँ। यहाँबाट लगभग धेरै पनि छैन, 5-6 किलोमिटर छ। गाइज, डाँडा पाखा खिचिरहेको छ है।
भनेको उ त्यो शिवको बाटै थिएन, बाटै खतम।
माथि शिवको चाहिँ यता हो है गाइज, त्यो डाँडा देखिरहेको छ नि अहिले बिचको, यही डाँडामा शिवको मूर्ति भएको छ, त्यो डाँडामा छ है गाइज। अब त्यहाँ हामी जान सक्दैनौँ होला आज है, बाइक साइक भए चाहिँ ठिकै हुन्थ्यो। पोखरामा बाइकहरू यस्तो भाडामा पाउँछ भन्थ्यो, कता कता पाउँछ यसो रिकमेन्ड गरौँ है। भोलि पर्सि आउने बेलामा यसो पोखरामा बाइक राइड पनि हान्नु पर्ला यसो एक दुईचोटि होइन।
पाइन्छ उता सम्झे उता
पाउँछ अरे भन्थ्यो मैले, तर थाहा छैन गाइज।
र मैले देखेको छु बाटोमा।
हो र? ल बाइक पनि अब अर्कोचोटि आउँदा चाहिँ बाइकमा सर घुम्नु पर्ला।
सब बाइक पाउने छ, बुलेट सुलेट ड्युक सुक कुन टाइप सबै।
त्यही त भने म पनि सर अब आउँछु। दामी छ, दामी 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 दामी। हैट। गाइज, अब हामी जाँदैछौँ है, जाँदैछौँ। दामी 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 दामी, बाटो एकदम बवाल छ।
कहाँसम्म हो?
तर थाहा छैन, माथिसम्मै छ अलिकति। त्यो त्यस्तो लागेपछि यहाँबाट चाहिँ बागलुङ स्याङ्जा जाने बाटो है गाइज, यति पनि भनिराख्नु पऱ्यो। बुटवल भैरवा स्याङ्जा यतैबाट जाने त हो नि। स्याङ्जा वालिङ स्वालिङ वालिङतिर जाने सबै यही बाटो हो, त्यही भएर यो अलिकति राम्रो छ यो बाटो। आमामामा, के साह्रो राम्रो सिन हो। गाइज, यतिको राम्रो सिन देखेको पनि छैन, देख्न नपरोस्।
सुनौली पनि।
ए हो, ल। यस्तो भयो नि जमानामा एक लट त आएको, त्यो बेलामा फोटोसोटो खिच्न पाएन, क्यामेरा स्यामेरा थिएन। क्या गर्नु गाइज, दुःख छ नि। अब यत्रो सामान छ।
त्यहाँबाट झुकिन्छ कि।
गाइज, यहाँबाट है अब स्याङ्जा जाने बाटो र यतातिर छुट्टिने। यहाँबाट फनक्क लाएर दाहिने मोडेपछि चाहिँ स्तूपा जाने, सिधै गयो भने स्याङ्जातिर पुगिन्छ है गाइज। फेरि स्याङ्जातिर जानु होला। सो स्तूपा भनेर फेरि यतातिरबाट सर्लक्क लाएर पिस प्यागोडा बाटो फेरि बबाल बबाल। ल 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 हँ? त्यो र बाटो बिग्रिएको छ अरे।
के भन्नु? माथि गाडी जाँदैन।
यहाँबाट चाहिँ बाटो बिग्रिएको छ अरे है। सो अब उता गुम्बाबाट जानु पऱ्यो, गुम्बाबाट घुम्नुपर्छ अरे। थनक्क लाएर एक सेलरोटी मार्ने भयो अब हामीले।
के उसको चेक पोइन्टबाट जानु हो क्या?
जस्तै लाग्यो मलाई त्यो के अरे चेकबाट यस्तो सिधै माथि जानु पर्ने जस्तो। गाइज, हामी फेरि फर्किरहेका छौँ है। बाटो बिग्रेको कारणले हामी अर्कै बाटो जान लागेको छौँ फेरि गुम्बा हुँदै। त्यो बाटो पनि हेरौँ अब कस्तो रहेछ है।
म पनि आएको छु यार यहाँ एकचोटि त। त्यहाँ बाइक नचढेर म फर्किआएको। त्यहाँ नचढेर।
पहिला म हाइस चढ्दा चाहिँ यही बाटो गएको छ। अरे हो भाइ।
आराम आराम से आराम।
धीरे धीरे से, धीरे धीरे से। यसलाई थाहा छैन क्या हो, स्लो ड्राइभ लङ लाइफ भन्ने कुरा। सिन चाहिँ त आम्मामा, कसम यस्तो दामी हुने क्या। यो चाहिँ नयाँ नयाँ रुट है। अघि तल चोकबाट माथि छिर्नु पर्थ्यो, त्यो अघि पुलिस चौकी पुलिसहरू चेक गरेर ठाउँबाट माथि यसो यहाँबाट राइट लाग्यो भने चाहिँ अनि माथि पुग्छ। यो चाहिँ अलि लामो बाटो छ है, घुमाउरो पनि छ, त्यही भएर अलिकति उ छ। हाम्रो यहाँ दिदीहरू लुगा धुँदै हुनुहुँदो रहेछ, सर्लक्क लाएर। कति दिनको कत्ला फाल्नु भयो हो भनेर त के भन्नु। हाम्रो दाजुले कति दिन भएर दाइ तपाईँ ननुहाउनु भयो?
मैले महिना दिन भइसक्यो।
राम्रो राम्रो कत्ला, माछाको कत्ला जस्तो निस्किन्छ होला। बबाल छ गाइस, सिन चाहिँ अति दामी।
जनावर पनि निक्लिन्छ कि।
आम्बै हो र, चरीबाघ रे क्या यो एरियामा। आम्मामामा। गाइस, चरीबाघ भनेको त बङ्गाली के अरे जङ्गली ऊ त बिरालो त हो नि। तपाईँले केटीलाई बचायो कि घुम्तीमा बचाएको?
यो टर्निङमा।
ए त्यही भएर हो, म त कहीँ केटी देखेछ क्या। Guys, Pokhara city amazing amazing. ल दामी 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 दामी, नाइस भ्यू है। यहाँबाट चाहिँ दामी आउँदो रहेछ।
त्यो हावा चलेर सर्र माथि पुऱ्याइदिनु।
गाइज फाइनली हामी आइपुग्यो है, आइपुग्यो पिस प्यागोडा है, शान्ति स्तूपा है गाइज।
यहाँ गाडी राख्नु हिँडेर जाने है।
है पार्किङ गर्ने ठाउँ यहाँ
दामी दामी दामी
दामी दामी दामी।
उता यहाँ यहीँ आउने हो र, एउटै हो कि
सर्लक्क यहाँ ठाउँमा हो, यहाँनिर आएर गाडी सर्लक्क लाएर यहाँनिर पार्किङ गरेपछि काम सकियो। ओ भाइ ल दामी है गाइज।
ल
फाइनली हामी पिस प्यागोडाको शान्ति स्तूपाको बस पार्क आइपुग्यो है। अब यहाँबाट उकालो लाग्नुपर्छ अलिकति 10 मिनट जति।
हिँड्नुपर्छ यहाँबाट।
अब यहाँबाट 10 मिनट हिँडेपछि माथि पुग्छौँ। सो अब हामी झर्छौँ। ल है गाइज, सम्झे निस्किनु भयो। ल है गाइज, अब हामी माथि लाग्छौँ यो शान्ति स्तूपा। अहिले शान्ति स्तूपा चाहिँ तत्कालको लागि बन्दै छ अरे है, त्यहाँको गेटसम्म मात्रै जानिन्छ अरे। सो हामी गेटसम्म पनि गयो भए पनि गएर यसो एक दुईवटा फुटेज लिएर फर्किन्छौँ। त्यही हो, आउनुको हामीलाई ब्याड लक लाग्यो। आज बिहान बिहानै कुकुर रोएर हो क्या, क्वाँ क्वाँ रोइरहेको थियो, त्यही भएर हो। गाह्रो छ। शान्ति स्तूपा सिमिलर टाइपकै हो त्यो, उसँग लुम्बिनीसँग एउटै मान्छेले बनाएको हो, जापानिज मान्छेले। यहाँको कुल मन्दिर रहेछ यहाँ माथिल्लोपट्टि। गाइज हाम्रो सम्धि अगाडि हेर्दै हुनुहुन्छ, वाल लगाउँदै हुनुहुँदो रहेछ। सायद यहाँ अब होटल रिसोर्टहरू बन्छ होला। पोखरा बजार
एउटा डरको भने यहाँबाट जाने भयो, अर्को डरको भने उता भित्रबाट जाने भयो, अनि एउटा डरको भने बल्ल बल्ल छेउबाट।
हो रहेछ। ए यहीँबाट जानु नदिने रहेछ नि। गाइज यहाँ माथि चाहिँ गेट बन्द रहेछ है, छिर्न नपाउने रहेछ। सो हामी यहाँ अगाडि अग्लो होटल छ, त्यो होटलमा माथि गएर खिच्ने प्रयास गर्छौँ है। हेरौँ अब कस्तो आउँदो रहेछ माथिबाट है त। गेट चाहिँ हो गाइज, यहाँभन्दा माथि जान नदिने रहेछ, अहिले बन्द रहेछ कोभिडको कारणले गर्दाखेरि। अब पोखराको सिजन खोल्दैछ, अब यो चाँडै खोल्छ होला सम्भवतः, अब यो सिजनमै खोल्ने होला। अब हामी माथि गएर हेरौँ कस्तो आउँदो रहेछ है। नाइस भ्यू है, एकदम बवाल देख्दो रहेछ। शिवजीको चाहिँ उता डाँडामा रहेछ। अल राइट गाइज, शान्ति स्तूपा आज पनि बन्द रहेछ है। सायद यो असोज 1 गते मात्र खोल्छ होला भनेर यहाँको हाम्रो बहिनीहरूले जानकारी दिनुभएको थियो। सो यस्तै भयो शान्ति स्तूपा घुम्ने सपना पनि है। आज सबै चिज मिलिराखेको छैन। आज सारङकोटबाट हामीले सनराइज भ्यू पनि देख्न पाएनौँ, साथै चमेरो गुफा पनि हामीले राम्रोसँग हेर्न पाएनौँ है, त्यहाँ पनि बन्द रहेछ। अहिले यो पनि बन्द रहेछ है। तल तालबाराही मन्दिर पनि बन्द छ भन्ने कुरा सुनेको छु। सायद अब डेभिड्स फल र गुप्तेश्वर गुफा अब हामी घुमेर ब्याक टु काठमाडौँ जान्छौँ होला। अब त्यही हो, हाम्रो अहिलेको यो शान्ति स्तूपाको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। So thank you so much for watching Jimsung Vlog. Keep supporting, keep loving होइन। Don't forget to like, share and subscribe. Thank you so much.